होला दाइ तपाईँको संरचनाकै कुरा गरेँ, 6 करोड समथिङको संरचना मात्र गयो।
करिब 6 करोड समथिङ गयो। संरचना हाम्रो यदि होइन धान पनि लग्यो हाम्रो धेरै 50 रोपनीको थियो होइन क्षेत्रफल, तर हामीले चाहिँ त्यो चाहिँ दसैँले टार्गेट गरेर यहाँको फेस्टिभललाई आफ्नो ताजा मालै त्यतिखेरै उत्पादन गरौँ न त, बजारमा निकालौँ न त भनेर हामीले रिस्टक गरेको थियो।
हजुर,
अनि कुरा पनि भइसकेको थियो तयार।
दसैँको लागि तयार भएको बङ्गुरहरू सबै
साथीसँग कुरा पनि भएर ल 15 गतेदेखि म 15 गते ट्र्याक खोल्छु बाटोको र 18 गतेदेखि चाहिँ ड्रप अफ गर्ने यहाँ, ल 18 गतेदेखि मेरो 27 गतेसम्म चाहिँ मेरै मार्केटमा कटिङ गर्नुपर्छ भनेर डिल पनि गरेको, उनीहरूको सम्झौता पनि भइसक्यो। तर 81 असोज 12ले डुबायो।
डुबायो।
अहिले हामीले पाउने चाहिँ 560देखि 580 छ होइन।
580।
हामीले पाउने, किसानले पाउने।
हजुर, किसानले पाउने 500,
अब उसले ड्रेसिङ चार्ज राख्दा 20 रुपियाँ 30 रुपियाँ राख्दाखेरि मार्केटमा होलसेलरलाई दिने हामीले, होलसेलरले 620मा दिन्छ।
800 जति छ अहिले मार्केटमा। हजुर,
अनि त्यसपछि खुद्रा व्यापारीले पनि नाफा राख्नु पऱ्यो।
800 चान्चुन छ क्या। हजुर, 750, 800
त्यस्तै छ। हामी जिरोबाट सुरुवात गरेको, कहाँ कहाँ पाउँछ कलेक्सन त गर्नु पऱ्यो नि।
हजुर, कलेक्सनवाला भयो।
यतिखेर फेरि यो बङ्गुरको भाउ सुनको भाउ छ, अनि खसीले टप अब कुखुरालाई ब्रोइलरले क्रस गरेर राँगालाई पनि क्रस गरेर करिब करिब खसीले भेट्नु लागिसक्यो है।
सुनको भाउ छ साँच्चीकै 800 रुपियाँ केजीको मासु फर्स्ट टाइम हो खसीलाई भेट्न लाग्यो।
अब यो अझ खसीले भेट्छ पनि होला, किन भन्दाखेरि करिब करिब यो व्यवसायलाई राज्यले राम्रो स्तरले हेरेको छैन क्या। हरेक सेक्टरमा जाउ जाउ भन्ने मात्रै छ, आऊ भन्ने छैन कि।
तपाईँ हेर्दै हुनुहुन्छ हुलाक टिभी। हुलाक टिभीमा म आज आइपुगेको छु काँडाघारीमा भएको एउटा बङ्गुर फार्ममा। म हुलाक टिभी मार्फत तपाईँलाई त्यस्तो कथाहरू तपाईँलाई देखाउने कोसिस गर्छु कि ती कथाहरू हेरिसकेपछि हामीमा जोस जागर प्रेरणाले भरियोस् है।
दुइटैमा ल्याउनु
र योभन्दा धेरै अघि मैले जो फार्मको मालिक हुनुहुन्छ अमर लामा, उहाँसँग कुराकानी गरेको थिएँ।
छैन यसमा, दुइटै।
त्यतिखेर चाहिँ बङ्गुर धेरै छ, मैले नयाँ खोर चाहिँ बनाएको छु, राम्रो ठाउँमा आउनु है भन्नुभएको थियो। त्यतिखेर म जान पाएको थिएन। अलिक पछि त एकदमै दुःखद खबर आयो कि यो एकदमै ठुलो बाढी आयो नि, त्यतिखेर चाहिँ तपाईँको 566वटा बङ्गुरहरू बगायो, सबै संरचनाहरू बगायो चोभारको बाढीले। अमर दाई हुनुहुन्छ? दाई
नमस्ते, ल बहिनीहरूलाई welcome छ। ल ल
धन्यवाद दाई, एकदमै दुःखदै खबर भनौँ न होइन।
दुःख तै भन्नु पर्यो।
अब तपाईँको 566वटा बङ्गुर बग्नु भने त सामान्य कुरा त होइन नि त।
अब सोच्ने र भर पर्ने कुरामा हुन्छ होइन।
यदि मतलब कमजोर दिमागको मान्छे भइदिया भए त मान्छे पागलै हुन्थ्यो होला हौ, डिप्रेसनमै जान्थ्यो होला क्या।
त्यस्तो सोचाइ भएको भए होइन, त्यस्तो यदि त्यो सोचाइ भएको भए हामी किन बाँच्ने होइन।
हजुर
जन्मेपछि मर्नु न छ अवश्य होइन।
हजुर,
आफूले दुःख गरेको थियो र लग्यो भनौँ न होइन।
तपाईँले सुरुमा कति लगानी गर्नुभएको भन्नुभएको थियो मलाई?
ए पहिला स्टार्टिङमा त जुन
जेरो लेभलको तपाईँको काठमाडौँ छिरेपछि तपाईँले बङ्गुरमै लगानी भनेर
त्यो त पहिला मैले पहिलाको भिडियो पनि भनिहालेँ बहिनीलाई होइन।
हजुर कति भन्नुभएको थियो? मैले ठ्याक्कै बिर्सेँ।
त्यतिखेर त लेजरै हेर्नु पर्ला, मैले पनि बिर्सेँ भनौँ न त्यो। तर त्यतिखेर कम पैसामा
जस कम पैसामा लगानी गरेको कतिवटा बङ्गुरकोमा हाल्नु भएको थियो तपाईँले त्यति?
म त्यतिखेर हामी कमाइ भन्नाले पनि त्यतिखेर पनि मेरो 20-25वटा माउ त थियो।
20-25वटाबाट सुरु भएको होइन। त्यो हुनाले पनि तपाईँले अघि भन्नुभयो नि जीवन मरण छँदैछ भन्नुभयो नि त, त्यो हुनाले भने के काठमाडौँमा आएर तपाईँले सानैबाट सुरुवात गर्नुभएको हो नि त। अहिले फेरि त्यही लेभलमा आउनुभयो र हिम्मत हार्नु भएको छैन, यो ठुलो कुरा हो कि दाइ। तपाईँले यो कुरा अहिले गरिराख्नु भएको छ नि, यो कुरा चाहिँ ठुलो कुरा हो मेरो लागि चाहिँ।
मेरो लागि पनि त्यही हो। एउटा के छ भने हाम्रो फ्यामिलीभित्र, मेरो परिवारभित्र भनौँ न, जुन मलाई साथ र सपोर्ट गर्ने मेरो फ्यामिली हो होइन।
हजुर,
र यदि बाई the way 556वटा बङ्गुर र संरचना सबै क्यालकुलेट गऱ्यो भने त यहाँ काठमाडौँमा दुईवटा घरै जान्छ होइन, करोडौँको कुरा।
करोडौँको कुरा भयो।
अब यदि त्यो बग्दाखेरि करिब 6 करोड समथिङ गयो।
कति करोड लगभग होला दाइ तपाईँको संरचनाकै कुरा गरेँ? 6 करोड समथिङको संरचना मात्र गयो।
संरचना हाम्रो यदि होइन धान पनि लग्यो हाम्रो धेरै 50 रोपनीको थियो होइन क्षेत्रफल।
म फोटोहरू पनि देखाउँथेँ,
सबै छ हामीसँग। अब त्यहाँ हाम्रो यो
धानहरू सबै गयो।
यहाँको फर्म लगायत मेरो साइट ए र बी थियो अर्को साइडमा, करिब करिब त्यहाँ पनि 400-500 हजारको क्यापेसिटी थियो। त्यो चाहिँ करिब करिब हामीले जुन मेन मेन चाहिँ मार्केट पठाएर मेन आवश्यक उन्नत जातको जति हामीले सिफ्ट गरेको थियो कि त्यहाँ तिनवटा फर्म चाहिँ मर्ज गरेको थियो।
तपाईँले तिनवटा फार्म मर्ज गरेर एक ठाउँमा भव्य फार्म बनाउनु भएको थियो।
बनाउने भनेर बनाउँदै थियो, रिकन्स्ट्रक्सन गरेर यहाँ ठाउँसारी गर्दै थियो भनौँ न।
हजुर
कतिपय प्रक्रिया यो ठाउँसारीमा गर्दा गर्दा हामी स्टार्टिङ जेठदेखि गरेको, वैशाखदेखि गरेको, जेठमा करिब करिब हामीले ओसारेर सक्यो भनौँ न होइन।
हजुर हजुर
अब सके पश्चात चाहिँ हामीले ल स्टार्टिङ गरौँ न त, अब भन्छ नि मान्छेले पशुको बिमा गऱ्यो होला यसले भन्ने हुन्छ नि।
हजुर
बिमा थियो पहिला हाम्रो होइन, अब सिफ्टिङ भएपछि न्यू इन्सुरेन्स गर्नुपर्ने भयो। बिमाको प्रक्रिया जाउँ भन्दा फेरि हाम्रो धान रोप्ने मेला लगाइहाल्यो है।
हजुर,
धान रोप्दा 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 बर्खा लगाइहाल्यो, ल ठिकै छ नि त, अब असो गरौँला गरौँ।
गरौँला गरौँला के नै हुन्छ भन्ने भयो।
अझ पनि त्यो संरचना कम्प्लिटै भएको थिएन क्या, केही इन्भेस्ट गर्नु मन थियो भनौँ न अझ पनि।
हजुर
भन्दा भन्दै अब करिब करिब बर्खा त पार भइसकेको थियो होइन। अब असोज करिब करिब असोज 27-28मा त दसैँ पनि टिका पनि थियो।
हजुर
अब हाम्रो के छ भने एउटा यो व्यवसायको लागि खोलाको किनार अलिकति मैले अनुभवमा चाहिँ त्यही उपयुक्त भएको कारणले अलिक खोलाको सिमानामा थियो त्यो पनि होइन।
हजुर,
अनि चोबारको भैबरको भ्यालीको एक जेबी हुने त्यहीँ थियो होइन।
चोबारको खोलाले बगाएको है तपाईँ? हो, निकै ठुलो बाढी थियो नि त त्यतिखेर।
त्यहाँ निकै ठुलो बाढी पनि थियो। त्यहाँको स्थानीयले भन्दाखेरि अहिले 40 सालसम्म त्यहाँ खोला छिरेको थिएन भनेको थियो कि। अब पछि अनि त्यहाँ हामीले सबैजना सबै इस्टिमेट गरेर बाटो बनाएको थियो।
40 वर्षपछि त्यहाँ खोला छिर्यो।
बाटो पहिलो बाढीले बाटो लगाएको थियो, अस्थायी बाटो। र हामीले अब त्यो कटिङकोहरू त निकाल्न भ्याउँथ्यो नि त, तर हामीले चाहिँ त्यो चाहिँ दसैँले टार्गेट गरेर यहाँको फेस्टिभललाई आफ्नो ताजा मालै त्यतिखेरै उत्पादन गरौँ न त, बजारमा निकालौँ न त भनेर हामीले रिस्टक गरेको थियो।
हजुर,
अनि कुरा पनि भइसकेको थियो तयार।
दसैँको लागि तयार भएको बङ्गुरहरू सबै
साथीसँग कुरा पनि भएर ल 15 गतेदेखि म 15 गते ट्र्याक खोल्छु बाटोको र 18 गतेदेखि चाहिँ ड्रप अफ गर्ने यहाँ। ल 18 गतेदेखि मेरो 27 गतेसम्म चाहिँ मेरै मार्केटमा कटिङ गर्नुपर्छ भनेर डिल पनि गरेको, उनीहरूको सम्झौता पनि भइसकेको। तर 81 असोज 12ले डुबायो।
डुबायो।
हामीले सोचे पनि थिएन यो करिब करिब हामीले त पार भयो होइन यो दूरी भन्ने महसुस गरेको थियो।
औ बाढी
तर 81 असोज 12 गतेले सब ल्याएर जम्मा यहाँनिर कतिवटा थियो भने यहाँनिर चाहिँ सब सिफ्ट गर्नु एउटा डेलिभरी थियो, एउटा माउ उसको चाहिँ त्यसको माउको बच्चै होला यहाँ छ, त्यो माउको बच्चा यहाँ अहिले म देखाउँछु, त्यो माउको बच्चा।
हजुर,
अनि यो 7वटा ठुल्ठुलो थियो, त्यति मात्रै सेभ भएको है।
त्यति मात्रै
त्यो सबै त्यो पनि लान्थ्यो क्या हामीले, त्यो बाटो जुन पहिलो बनाउने ट्र्याकले जेठ अन्तिमको बाढीले पहिलोको ट्र्याकै लगिसकेको थियो क्या, यो बच्यो।
बाटो लग्या भएर यो बच्यो भनौँ न,
अनि लास्टमा अब तहस नहसै भन्थ्यो सम्पत्ति सबै सकियो भनौँ न होइन, तर कामदार सेफ भयो, त्यही ठुलो कुरो मेरो लागि होइन।
कामदार सेफ कुरा।
8जना स्टाफ थियो, स्टाफहरूलाई मैले भने सेफ, अब सेफ ल्यान्डिङ बस, अब प्रपर्टी लानु लगिहाल्यो। जबसम्म हामी कम्युनिकेसन के थियो भने हाम्रो सिसी क्यामेरा पनि थियो, सबै थियो, तर उनीहरू आउट अफ कन्ट्याक्ट, फोन पनि लागेन, सिसी क्यामेरा नलागेपछि हामी 12 बजे यहाँबाट पुगेँ।
हजुर
जे होस् हामीले पशुले बचाउने भनेर आफ्नै ठाउँमा छँदैछ, तर त्योभन्दा पनि कामदारले उद्धार गरौँ नि त, फोनै न कम्युनिकेसनै नभएपछि भने हामी राति करिब करिब 1 बजे यहाँबाट मुभ भयो। अब मुभ भएर हामी 14 पुग्नेलसम्म ठिकै थियो होइन, 14 क्रस गरेर पारी पुग्ने बित्तिकै हामीलाई पहिरोले छोप्यो क्या त्यहाँ।
हजुर
कहानी त त्यस्तो छ त, पहिरोले एक ठाउँ पहिरो आयो, अनि न हामी यता न उता भयो।
हजुर,
प्रहरीले गर्दाखेरि के भन्यो भने प्रहरीले न न तपाईँहरू जे जस्तो अवस्थामा छ तपाईँहरू सेफ हुनुहोस्, अरू तपसिलको कुरा भने हामी यता फेरि आउँदाखेरि यता पनि ब्लक यहाँ सुन्नुहोस् है, तौदहको उतापट्टिको खरेले हामी त यता न उता भएन, रात होल नाइट त्यो पानी हामीले खाएरै बसेको, न फोन छ न के छ है, यस्तो अवस्था भयो कि त्यो हेर्दाखेरि त। अनि लास्टमा सम्झेँ कि त्यो ठिक छ कामदार सम्झे सम्झे, घरमा त दुईवटा छोरी पनि छ नि फेरि त्यहाँ, त्यस्तो तनाव महाभारत देखेपछि हामीले त यहाँ पनि त्यस्तै भयो भने भयो क्या, अब घर पनि रहेन रहेन।
घर पनि रहेन, यहाँ पनि डुब्यो, यो पनि खोला साइडमै भयो नि त।
अनि छोरी दुइटालाई कम्युनिकेसन छैन, हाम्रो फोनले काम गर्ने छोड्यो है। अनि लास्टमा भोलि बिहान 8 बजे बल्ल पानी साम्य भयो। त्यस पश्चात चाहिँ जेसिबी आइसकेपछि सब रोड वान साइड क्लिन गरेपछि बुढीलाई यहाँ पठायो, दुईवटा छोरीलाई रेखदेख गर्नलाई। म फिल्डमा जान्छु भन्दाखेरि त्यही फिल्डमा गएर मैले फोटो खिचेको फोटोहरू भिडियोहरू अलिअलि हेर्दाखेरि करिब त्यहाँ जाँदाखेरि अवस्था दयनीय अवस्था थियो क्या, केही थिएन।
केही पनि नै थिएन।
रस नभएको होइन, त्यो एकुनर जुन 7 दिने 10 दिने पाठाहरू छ नि, त्यो चाहिँ भित्र पानीको छालले हान्दाखेरि त्यो जुन ट्रसमाथि गएर टनेलमाथि क्या, टनेलमाथि गएर बसेको रहेछ क्या, नमरेकोहरू है।
हजुर, मरेको कि नमरेको?
त्यो चाहिँ सानो सानो के अरे 51वटा छ। अब मैले यहाँ ल्याएर 7 दिनको बच्चाले दुखाएर बचाएको छ त्यो छ।
मरेर बाँचेको हेरौँ
हेरौँ ल, हेरौँ आउनु न त। त्यो भएर त्यही 51वटा र एउटा माउबाट सुरुवात गरेर अब न्यू इन्भेस्ट भनौँ न, ऋण तिन गरेर भएको प्रपर्टी त सबै बगाइहाल्यो होइन।
है।
यो स्टार्टिङ हो। त्यो बगेको मध्ये त्यो एउटा जुन हामीले तारेको मध्ये त्यसको बच्चा हो यो है।
दाइ, यस्तो सवालमा राज्यले हेर्ने केही हुन्छ कि हुँदैन यो नेचुरल डिजास्टर?
राज्यले यो आपद विपद केन्द्रले हेर्दो रहेछ होइन, तर के छ भने हामी किसान मान्छे अफिसमा धाउनलाई गाह्रै भयो क्या,
हजुर, किसान कहिले पनि अफिस धाउन सक्दैन, त्यो कुरा त राइट।
सक्दैन। किन हामी फिल्डमा हेर्ने कि अफिसमा हेर्ने अलिक गाह्रो हुँदो रहेछ क्या।
भनेपछि राज्यबाट केही त्यस्तो
होइन, हामीले भनेको स्थानीय तहलाई गुहार्ने हो।
गर्ने स्थानीय तहले
स्थानीय तहलाई हामी वडा स्तरमा हामीले सूचना भन्दा नोटिस दियो भनौँ न, ल यसो यसो भयो हाम्रो, फिल्ड भिजिट गर्न आउनुहोस् होइन, केही छ भने हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि हामी अब सरकारले हेरौँला, तपाईँको मात्रै होइन यो संसारको हो। अब टिप्पणी चाहिँ जाए उहाँहरू आएर निरीक्षण गर्नुभयो, सबै गर्नुभयो होइन। उहाँहरूको जो जुन रेकर्डहरू फाइलमा मात्रै सीमित होला क्या, आउनुभयो, भिजिट गर्नुभयो, जानुभयो। अनि यो चाहिँ मैले सबै न्यू मेरो साथीको फर्ममा ल म यसरी डुबेँ, ल मलाई पाठा पठाउनुहोस् भनेर मैले त्यो यो करिब करिब 2 महिना भयो यहाँ आएको।
यो नयाँ कस्तो खाइलाग्दो कलर है,
यो पाठाहरू मैले ठ्याक्क अस्ति 15 गते 2 महिना भयो।
कस्तो राम्रो कलर के, यो त कस्तो कफी कलरको बङ्गुर के।
अनि यसको मैले ऊ राखेको छ, अब त्यहाँ एउटा भाले राखेको छ, यहाँ एउटा भाले राखेको छ।
हजुर
यो मेरो यो उता हाम्रो फर्म साथीको फर्म छ उता के अरे घुम्ती भोटे घुम्ती फर्म भन्ने उता नवलपरासी कि कता छ नि एउटा, त्यो फर्म पहिलेदेखि साथी थियो रमेश गिरी, उहाँलाई रिक्वेस्ट गरेर लौ न साथी म त जिरोमा आयो, I need help भनेपछि ल के के कस्तो हुन्छ म पठाइहाल्छु तपाईँले पहिलो चरणको भनेर चाहिँ पठाएको दुईवटा खोरको चाहिँ।
हजुर हजुर, त्यहाँदेखि ल्याउनु भयो। त्यो दुइटा कपको यही हो,
त्यो यो चाहिँ जुन माउ यहाँ बचेको थियो नि, होइन होइन यो होइन, म तपाईँलाई जुन बारीबाट जुन त्यो पहिला माउ यहाँबाट सिफ्ट गरेन भने नि, त्यो एउटा माउको पाठा यो, त्यो माउको पाठा यो है भयो नि।
बाढीमा पनि बचेर आएको यिनीहरू होइन? ए हजुर, त्यो माउको अब बेच्ने बेला भयो क्या दाइ?
यो यस्तो मात्रै मात्रै 400 चानचुन पाठा थियो नभए यो हामीले दैनिक त्यो डेली आज भोलि
400 ठ्याक्कै तपाईँले दसैँ आएको, दसैँको मुखमा होइन ठ्याक्क टार्गेट पनि
अनि हामीले त्यो भर्खर डेलिभरी भएको गर्दा हामीले करिब करिब त्यो सानो त रेकर्डमा राख्दै राख्दैन क्या।
हजुर,
अब हाम्रो यो सेलिङ हुनलाई 1 मन्थ भयो, त्यो मात्रै त्यो चाहिँ यो जाने बेला भयो।
ठुलो मात्र रेकर्ड गर्दाखेरि 500 भन्दा बढी भनौँ न,
यति हामी जबसम्म त्यो
बेच्नलाई रेडी भएकोलाई चाहिँ तपाईँले लेखेर राख्नुभएको रिपोर्टमा भएको त्यो चाहिँ 500 भन्दा बढी बग्यो भनौँ न।
रिपोर्टमा भएको बढी बग्यो
यो खालको यत्रो यत्रो खालको चाहिँ
यो खालको अझ हाम्रो करिब अहिलेको मूल्यमा हो भने 90वटा त माउ थियो, यो त पहिले छतौरी यो 7 महिना 8 महिना भयो।
दाइ यो बेच्न लायकको कति महिनामा हुन्छ?
हुन त 6 मन्थदेखि हुन्छ, अब त भइसक्यो त यो 8 मन्थ भयो होला यो।
यो कति मन्थको हो? 8 मन्थको भयो। भनिसकेपछि तपाईँको 8 मन्थमा यो कति केजीको हुन्छ?
अराउन्ड लमसम 100 किलो होला भनौँ न यो रेडी गर्दाखेरि, ड्रेसिङ गर्दाखेरि अहिले हामीले पाउने चाहिँ 560देखि 580 छ होइन।
100 केको तपाईँको। हजुर, यो केजीको कसरी छ तपाईँले उता? 580।
हामीले पाउने, किसानले पाउने।
हजुर, किसानले पाउने 500,
अब उसले ड्रेसिङ चार्ज राख्दा 20 रुपियाँ 30 रुपियाँ राख्दाखेरि मार्केटमा होलसेलरलाई दिने हामीले, होलसेलरले 620मा दिन्छ।
800 जति छ अहिले मार्केटमा। हजुर,
अनि त्यसपछि खुद्रा व्यापारीले पनि नाफा राख्नु पऱ्यो।
त्यहाँ 800 चान्चुन छ क्या हजुर, 750 800 त्यस्तो काठमाडौँको सवालमा।
त्यस्तै छ। त्यो चाहिँ यहीँ हो लास्टमा त्यहाँबाट त्यो के अरे बचेर आएको म देखाउने सबै न्यू इन्भेस्ट हो यिनीहरू होइन।
बचेर आएको चाहिँ कुन चाहिँ हो त?
ल अनि यो एउटा हो त्यो 51वटा मध्येमा यो खोरको पनि सेफ भएर यत्रो यत्रो थियो नि त्यतिखेर असोज 12 दिनहरू उतै यो त्यो कुनै
यिनीहरू त्योभन्दा पछिको कहाँ थियो? उतै थियो यो, त्यही तपाईँले भने जस्तो बगाएर पानीको छालले माथि उसमा टनल माथि लगाएर।
छाना टनेलमाथि कोही रुखमाथि त्यो तिनवटा त बिचरा तल्लो घाटको छेउकोले मान्छेले बगाएर दाइ यहाँ आएको रहेछ तपाईँको बङ्गुर भनेर धपाएर ल्याइदिएको थियो।
हजुर, तपाईँहरू ल्याइदिएको बङ्गुरहरू तिनीहरू
तिनवटा गर्दाखेरि यिनीहरू पनि करिब करिब त्यस्तै 15 किलो थियो होला यिनीहरू होइन।
अब जे होस् अहिले यति हामीले सुरु गर्ने हो भने यहाँबाट सुरु गर्न सकिन्छ। तर के छ भने मेरो चाहिँ पहिल्यैदेखि अब करोडौँ डुबेपछि त्यो यति सीमितले मात्रै रहन छैन नि।
सीमित रहने मन त छैन। उता तपाईँको के छ अहिले फार्म?
अहिले त्यसमा हामीले करिब करिब अस्ति 50,000मा प्रति गोटा 50,000को दर मैले 42वटा छतौरी हालिसक्यो नि।
मकै छ है? त्यहाँ हालिसक्नु हो?
र दुईवटा
त्यहाँको फार्म क्लियर भइसकेपछि चाहिँ हामी एकचोटि जान्छ।
त्यसमा अनि त्यसमा पनि दुईवटा के अरे भाले।
हजुर
अब एउटा सौभाग्य, अब म मेरो भाग्य भनौँ न, त्यसमध्ये पनि कस्तो रहेछ भने पहिले क्रस भइसकेको रहेछ क्या चारवटाले।
हजुर हजुर
हामीलाई थाहा थिएन, हामीले त त्यत्तिकै ल्याएर आयो।
हजुर।
जब त्यहाँ अनि त्यो चारवटा डेलिभरी पनि भइसक्यो, डेलिभरी पनि भयो, राम्रो भयो भनौँ न।
ए जे होस् उता पनि हालिसक्नुभयो 40-45वटा।
हालिसक्यो।
अहिले टोटल गर्दाखेरि 200 भन्दा बढी रहेछ तपाईँको।
त्यो यहाँ नै 250 बढी होला। यहाँ एउटामा हाम्रो पल्लोमा 40वटा छ, 69वटा ल्याएको थियो दुइटा, अनि यहाँ 20वटा छ, यहाँ 20वटा 40वटा, यहाँ पनि 17वटा होला, यहाँ पनि करिब करिब यो यहाँ त 22-22वटा छ यहाँ झन् यो दुइटामा बढी छ।
250 बढी। हजुर हजुर हजुर। 250 भन्दा बढी चाहिँ यही फार्ममा रहेछ। उता पनि तपाईँले सुरुवात गरिसक्नु।
सुरुवात गरिसक्यो, कहाँ के गर्नु
अमर दाइ हिम्मत हार्नेवाला मान्छे होइन, होइन?
त्यो त भन्नै पऱ्यो नि। अब के गर्नु त, त्योभन्दा पनि मेरो बुढी साहसी भनौँ न, त्यत्रो प्रपर्टी लाँदाखेरि यदि सबै सक्यो भनेपछि त कोही त ला भनेर गएकै हुन्थ्यो नि।
तपाईँको
मलाई खुसीको कुरा बुढाबुढीसँगै थियो, राति 2 बजे सबै सिद्धे रे भन्दा पनि होइन, यत्रो 20-22 वर्षमा उसले अहिलेसम्म आँसु चाहिँ झारेको थिएन।
के भन्नुभयो?
हे भगवान् दैव म के भयो भन्दै थियो। जो आफू स्थिरता छ, तेरो आत्मा मुटु कमजोर रहेनछ, त्यही ठुलो मेरो लागि भनेर मैले बुढीले भनिदियो होइन। अनि त्यहाँदेखि यदि होइन सबै लगिसकेपछि त त्यो हेर्दाखेरि त मान्छे ढल्थ्यो नि त कोही कोही त होइन।
मैले अमर दाईको श्रीमतीलाई पर्सनल्ली चिन्छु होइन, उहाँ पनि एकदमै मेहनती, एकदमै मेहनत।
होइन बिहान उसैले हेर्ने हो यो, म फिल्डमा मात्रै हेर्ने हो होइन, मेरो एक्स्ट्रा जब अब म अरू पनि गर्छु होइन।
हजुर, यो दानाको कामहरू पनि गर्नुहुन्छ है तपाईँले?
सबै बिहान आएर निरीक्षण अनि सर ऊ आउँछ, भिजिट गर्छ, अनि यसो दाना दिँदाखेरि एक चरण उसले कुनले खायो कुनले खाएन। हाम्रो यही जात भन्ने चाहिँ छैन है यहाँ, किन भन्दाखेरि हामी जिरोबाट सुरुवात गरेको, कहाँ कहाँ पाउँछ कलेक्सन त गर्नु पऱ्यो नि।
हजुर, कलेक्सनवाला भयो।
यतिखेर फेरि यो बङ्गुरको भाउ सुनको भाउ छ, अनि खसीले टप अब कुखुरालाई ब्रोइलरले क्रस गरेर राँगालाई पनि क्रस गरेर करिब करिब खसीले भेट्नु लागिसक्यो है।
सुनको भाउ छ साँच्चीकै। 800 रुपियाँ केजीको मासु फर्स्ट टाइम हो खसीलाई भेट्न लाग्यो है।
अब यो अझ खसीले भेट्छ पनि होला, किन भन्दाखेरि करिब करिब यो व्यवसायलाई राज्यले राम्रो स्तरले हेरेको छैन क्या। हरेक सेक्टरमा जाउ जाउ भन्ने मात्रै छ, आऊ भन्ने छैन कि एलाउड छैन, ल जाउ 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 भन्ने मात्रै छ होइन।
ठाउँ दिने यताउता त छँदै छैन है राज्यबाट।
छैन।
त्यो खालको
यी त्यो 7 दिनको बच्चा यो बिचरा दुध खान नपाइपछि यसरी कठ्याङ्ग्रो रहेछ क्या।
यही
एउटा 7 दिनको पाठा हामीले ल्याक्टोजन खुवाएर बच्चाकोहरू यहाँ र यहाँ छ, यहाँ
ल्याक्टोजेन खुवाउनु भएको बाढीले बाँचेकोहरू होइन है, बाढीले बाँचेको है, बाढीले बाँचेको चाहिँ यो वाला
7 दिनको थियो, 7 दिन बाँचेको, बाढीले बाँचेको नि बिचरा। यो र यहाँ छ अर्को दुइटा।
ल्याक्टोजेन खुवाएर हुर्काउनु भएको है दाइ।
ऊ बिचरा त्यो अघिको बच्चाको आमा छ नि अघि भनेको, एउटा यहाँ छुट्यो भनेको यो एउटा बिचरा, यसको अहिले पनि 20वटा बिहा थियो यसको, अहिले कति 16-17वटा कति छ यसको बच्चा, यस भित्र छ नि उसको बस्ने।
हजुर, एउटा मात्र छ यहाँ, भित्र छ होला है
अनि उतापट्टि ठुल्ठुलो छ नि, यसकै बच्चा हो त्यो।
हजुर दाइ आउँछु है म।
यही हो हाम्रो जुन उद्धार गरेर ल्याएको थियो नि 7 दिनको पाठा यिनीहरू।
हजुर,
जे होस् अब चाहिँ केही होला कि बिचरा यिनीहरू बाँच्छ हो।
7 दिनको पाठा त हुर्किएको नि यो त होइन।
7 दिनको पाठा। अब चाहिँ
दाना पनि क्या मजाले खाँदो रहेछ क्या, पुरै रित्याएर आनन्दले बसिरहेको। अनि अमर दाई, यो बङ्गुर पालन गर्न चाहने युवाहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त?
होइन आफूमा म गर्छु भन्ने आँट चाहियो सर्वप्रथम त होइन। म गर्छु, खट्नु पर्यो, आवश्यक पर्दा वर्करको भर परेर हुँदै भएन है।
आफै पनि खट्न सक्नु पर्यो नि है।
कुरै गर्दाखेरि त्यो जुन अघि घटना घट्यो नि मेरो, त्यसपछि के भयो भन्दाखेरि ल ठिक छ, कामदार त्यहाँ 8जना थियो, यहाँ 4जना, 12जना जति काम होइन, टोटल हाम्रो धान सान रोप्ने गर्दा 18जना थियो। के भयो भन्दाखेरि 81 भोलिपल्ट एकजना बुढो भागेछ है, त्यो यसो सबै कुलो लाउने सबै यताउता गर्ने। अनि किन भागेछ भन्दाखेरि बिचरा बिहान जुरुक्क उठेर दुःख सुख त्यो बाढी बस्ने म पनि पुगेँ, सबै बसेँ। अनि भोलि बिहान म अर्कै ठाउँतिर जहाँ बास पाउँछ त्यहाँ सुत्नु पऱ्यो नि। केटाहरूलाई पनि मैले त्यतिखेर सबै बाढी पीडित, आफू बाढी पीडित, म पनि लाखको कपडा पनि सकेपछि मैले बाटोमै हात उठाएर प्लिज हेल्प म आफैले डोनेसन गर्ने मान्छेले मैले त्यहाँ हात गुहार्नु पऱ्यो क्या। त्यहाँको सात घर थियो बिचरा, त्यहाँ त्यसलाई के भन्दो रहेछ पुरानो हाइड्रो पावरको त्यो टोललाई ल मलाई मेरो कपडा केटाहरूको त सबै ओढ्ने ओछ्याउने सबै लगेपछि लौ न कपडा देऊ भनेर हात फैलाएपछि कोहीले कपडा ल्यायो, कोहीले के ल्यायो, तर मलाई पनि एउटा ठिक हुने पाएछ क्या। म पनि भिजेर लुत्रुकै थियो। अनि म त्यहाँ बसेँ, न बत्ती छ न पानी छ, यो त बचाउनु त बचायो नि, सेभ त गर्यो, अब यसलाई के दिने समस्या त्यहाँनिर आयो क्या। 3 दिन त न बाटो छ न के छ, धन्न त्यो के अरे 7 दिन पानी पनि छैन, ललितपुर आउने पानीको ऊ पनि मुहान पनि बन्द भएको रहेछ।
7 दिनको पछाडि
के दिने भन्दाखेरि पानी मान्छेले जस्तो गाग्रीमा ल्याएर त्यो केटाहरूले 2 दिनसम्म चाहिँ दुःख गर्यो। अनि त्यो दुःख र त्यो दयनीय अवस्था, आफूले खेतीपाती लागेको सबै देख्थ्यो। त्यो एउटा सबैभन्दा त्यो बुढा एउटा थियो क्या, कुलो लाउने, धानमा औषधि लाउने सबै यसरी बिहान घुम्न गएको छ अरे। ल अब म यहाँ यो हेरेर सक्दिनँ भनेछ।
हेरेर बस्न सक्दैन,
अनि बुढा कहाँ गयो कहाँ गयो, हामीसँग कम्युनिकेसन पनि थिएन है।
फोन पनि थिएन।
पहिला मैले फर्म लिँदाखेरि नै त्यो दाइ चाहिँ त्यसमै एडजस्ट भएर आएको थियो क्या बिचरा। त्यसलाई मैले कति खोजेँ होइन, म के अरे बरु आफू सिद्धिएला उनीहरूलाई त म संरक्षण गर्थेँ नि त।
हजुर,
उसले एउटा बाख्रा चाहिँ बचेको रहेछ, बाख्राको पाठी एउटा बाख्रा पनि लगेन त्यहाँनिर त। बाख्रा खसी मात्रै थियो 7-8वटा, अनि 7वटा थियो बाख्रा, 7वटा थियो।
7-8 वटा खसी नै थियो।
अनि त्यो तिनीहरूले त्यो बुढाले के गरेछ भने बिचरा बाख्रा खोरबाट निकालेर मान्छेको कोठामा सारिदिएछ कि बाख्रा, अनि चुकुर लगाइदिएछ। अनि उसले सोच्यो कि मान्छे बस्ने ठाउँमा त खोला आउँदैन भनेछ नि, बिचरा त्यो बाख्रा त बाँच्थ्यो नि, चुकुर लगाइदियो। लास्टमा त त्यो उनै भरेपछि बाख्रा भित्रै मरेर छ। अनि एउटा त्यो सानो पाठो चाहिँ त्यो झ्याल हुन्छ नि मान्छेको, त्यो झ्यालसम्म चाहिँ पुगेन्छ कि पानी, त्यो सानो झ्यालमा गएर टुक्रुक्क अडेर बसेको रहेछ क्या। त्यो बाख्रा चाहिँ लगेर गयो अरे भन्ने चाहिँ त्यहाँ टोल स्थानीयले भन्यो होइन। अनि बिचरा त्यो बुढा। अनि अर्को जुन त्यहाँ बस्ने 2 दिन ल्याएर मैले काम छैन तिमीहरूलाई नआत्यौ होइन, जे जुन अवस्था भइहाल्यो, तिमीहरूको स्यालेरी भनेको त अहिलेसम्म पाइरहेछ, पाउँछ, अझ हामी रिकन्स्ट्रक्सन गर्नु छ भनेको 8 दिन 8-9 दिन बसेपछि त चारैजना गायब, एकै दिन गएछ। त्यो बुढो सिद्धियो भनेर गयो कि होइन, अब तलब दिनु सक्दैन भनेर गयो कि होइन, कोही नभएपछि के गर्ने त भने फेरि। अनि त्यहाँदेखि त बुढाबुढीले नै दुःख सुख गरेर स्टार्ट गरेर हाम्रो बुढाबुढीले यो बङ्गुर मार्केटिङ गरेर खोजेर ल्याएर आफैले खटेको। यो भाइ आएको भर्खर 1 महिना हो होइन, अहिले चाहिँ एकजना 3जना छ, यहाँ चाहिँ 3जना छ, उता 3जना छ, 6जना छ, 6जना चाहिँ छ।
अहिले कतिजना छ? 6जना। 6जनालाई चाहिँ प्रत्यक्ष रोजगार भयो
त्यो हुँदा पनि अब नभएपछि करिब करिब हामी त्यो 8जना गएपछि हामीलाई त गाह्रै भयो नि, यहाँको धरी पनि गयो स्टाफ क्या।
भनेपछि आफू खट्न सक्न पर्छ,
खट्नै पर्छ। अहिले म गर्छु भनेर भएन पनि आवश्यक पर्दाखेरि लड्नु पनि पर्छ, खट्नु पनि पर्छ।
अन्डा चाहियो म गर्छु भनेर भयो। यता चाहिँ के छ?
यो हाँस हो नानी,
कति छ हाँस चाहिँ अहिले?
यो चाहिँ अन्डा हाँस थिएन, गाई चाहिँ थियो।
त हाँस चाहिँ थिएन
गाई चाहिँ मैले दान गरिसकेको थिएँ क्या, 3टा गाई थियो। यो चाहिँ अन्डा दिने हाँस हो। यो चाहिँ हामीले अन्डाको लागि मात्रै के अरे
अन्डाको लागि
बजारमा उत्पादन गर्ने, बजारमा पठाउने। यो चाहिँ अन्डाको लागि मात्रै छ। करिब करिब यहाँ 700 चाहन्छन् होला यो अन्डा दिने, 700 जति छ यहाँ चाहिँ।
700 जति।
यसको लागि राख्ने ठाउँ यहाँ। अर्को चल्ला काट्ने पनि छ माथि हामीसँग।
यो चाहिँ आजको चल्ला भयो, आज आयो।
यो आजको चल्ला, यो गएको हप्ताको चल्ला फेरि यो।
यो चाहिँ एक हप्ता, 2 हप्ता हप्तामा रङ छुट्टिन थाल्छ क्या?
ए यो चाहिँ 2 हप्ता भयो, किन भन्दा होइन यो छुट्टै हो, यसको सेपरेट हो यो चल्ला।
ए
यो चाहिँ कालो लोकल हो, यो चाहिँ बेल्जियम हो, यो चाहिँ सेतो हुन्छ, पुरो पुरो व्हाइट हुन्छ।
हजुर, यो चाहिँ कस्तो खालको रङको हुन्छ?
यसको वेट पनि बढी आउँछ क्या।
ए के को लागि बेच्नु वेट भनेपछि त लागि, यो चाहिँ अन्डाको लागि।
यो मासुको लागि यो मासुको लागि हो, यो चाहिँ अन्डाको लागि। यो ग्राहक अनुसार हुन्छ कि यो रेस्टुरेन्टको लागि फाइदा भयो।
हजुर
कतिपय हाम्रो यहाँ नेपालमा काठ भ्यालीभित्र नेवारको समुदाय बढी छ, उहाँहरूलाई पूजापाठ गर्नको लागि यो लोकल भाले चाहिँदो रहेछ क्या।
हजुर हजुर
त्यसको उहाँको यहाँ थिमी एरिया त यो नेवारकै हो बस्ती, अलिकति माग यसको भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो दुइटालाई प्रायोरिटी दिएको छ होइन।
हजुर।
अब यहाँ पनि
एउटा हाँस कति रुपियाँमा बिक्री हुन्छ त?
त्यो हेरी हेरी छ। यो लोकलको अहिले सरकारी बजार मार्केट हेर्ने भने 450 पर किलो छ होइन, केजीको 450देखि 500 छ भनौँ न। त्यो धेरैमा लग्यो भने 450सम्म, नभए 550सम्म किलोको। यो पनि सेम त्यस्तै छ किलोको होइन। यो त 3 किलो 3.5 किलोसम्म हुन्छ यो 2 किलोभन्दा माथि क्रस हुँदैन त्यो छ।
हजुर। ए